यद्यपि उहाँहरू कोही महासमिति हुनुहोला, कोही महाजन प्रतिनिधि हुनुहोला, आफ्नो आफ्नो त्यो गरेर चाहिँ एउटा ठुलो जमात थियो। तर हाम्रो चाहना के हो भने मङ्सिरमै नेपाली काङ्ग्रेसको महाधिवेशन सम्पन्न गर्नुपर्छ, पहिलो कुरा चाहिँ। यदि नेपाल मङ्सिरभित्रै नेपाली काङ्ग्रेसको महाधिवेशन सम्पन्न गर्न सकेन भने यो कमिटीले चाहिँ अब सामूहिक रूपमा राजीनामा दिनुपर्छ हाम्रो मान्यता हो र नयाँ आयोजक समिति बनाएर चाँडै नै नेपाली काङ्ग्रेसको महाधिवेशन गर्नुपर्दछ, पहिलो कुरा। दोस्रो कुरो, अब अहिले नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समिति बैठकमा यो काङ्ग्रेसको महाधिवेशन कहिले गर्ने त्यो विषयमा बहस हुनै पर्यो। सँगसँगै यो अहिले जुन राष्ट्रिय राजनीतिक विषयमा जेनजी मुभमेन्टपछि जुन इस्युहरू छ, जुन नयाँ समस्याहरू आएको छ, यसलाई कसरी समाधान गर्न सकिन्छ र आगामी फागुनमा हुने संसद निर्वाचनमा यी इस्युहरूलाई कसरी एड्रेस गर्न सकिन्छ त्यो विषयमा छलफल हुनुपर्छ भन्ने हाम्रो कुरा हो। तर अहिलेसम्म यो एजेन्डाहरूमा चाहिँ नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिमा प्रवेश गर्न सकेका छैन।
दाइले पहिला विगतका दिनहरूमा पनि युवाहरूको नेतृत्व बन्नुपर्छ, युवाहरू आउनुपर्छ, काङ्ग्रेसमै युवा मैत्री बनाउनुपर्छ भन्ने अभियानमै पनि हुनुहुन्थ्यो। अहिले पछिल्लो समय के भएको छ गतिविधि अलिकति भनिदिनु नि त।
अनि अहिले हाम्रो चाहना के हो भने हामी नेपाली काङ्ग्रेसको 40% प्रत्येक तहका फेरि 40% केन्द्रीय कार्य समितिमा, संसदीय समितिमा, संसद दिने क्रममा, मन्त्री दिने क्रममा लगायत तल्लो जिल्ला स्तरसम्म चाहिँ 40 वर्ष मुनिका युवाहरूलाई चाहिँ स्थान दिनुपर्छ भन्ने हाम्रो एउटा मान्यता हो। हाम्रो साथीहरूले मुभमेन्ट सुरु गर्नुभएको छ। त्यस सन्दर्भमा पनि आज यो पनि आजको कार्यक्रमले त्यो पनि दबाब जाओस् र सन्देश जाओस् केन्द्रीय कार्य समितिलाई सहमत छ।
विशेष गरेर अस्ति तालाबन्दी पनि भएको छ केन्द्रीय कार्यालयमा होइन, त्यो सन्दर्भमा अलिकति भनिदिनु, अलिक विरोधाभासपूर्ण, अब विशेष गरेर महामन्त्री द्वयको भूमिकाप्रति पनि अलिकति धेरै आवाजहरू उठिरहेको छ, त्यो सन्दर्भमा भित्र कुराहरू त केही भयो होला नि।
अनि यसमा कुरा के भयो भने महामन्त्रीले आफै विशेष महाधिवेशनलाई उक्साहट गर्ने, गैर जिम्मेवार काम गर्ने र तर जसले के यो नेपाली काङ्ग्रेसको सबलाई के थाहा छ भने क्रियाशीलको सबभन्दा ठुलो समस्या हो। क्रियाशीलको समस्याको समाधान भयो भने नेपाली काङ्ग्रेसको महाधिवेशन गर्न टाइम लाग्दैन त्यो कुरा छ। महामन्त्री आफै संयोजक बस्ने तर चाहिँ समाधान नगर्ने त्यो कुरा छ अहिलेसम्म चाहिँ हो। आफै जिम्मेवार भएर पनि समाधान गर्न नसक्ने, दोष अरूलाई दिएर पन्छाउनु खोज्ने, यस्तो गैर जिम्मेवार काम र नैतिक प्रति काम चाहिँ जुन महामन्त्रीबाट हुँदैछ त्यो काम गर्नुहुन्न। त्यो बरु उहाँले सक्नुहुन्न भने राजीनामा दिए हुन्छ, अरूलाई जिम्मेवारी दिए हुन्छ भन्ने हाम्रो सोचाइ हो। वा उहाँलाई कुनै सहयोगको आवश्यकता छ भने उहाँलाई हामी सहयोग गर्न तयार छौँ।
विशेष गरेर महाधिवेशनको सन्निकटमा काङ्ग्रेसले जहिलेसुकै क्रियाशील सदस्य अघि नै हजुरले सुरु गर्नुभयो, यो जरा ग्रासै त्यही हो। यो संरचना अलिकति भनिदिनु नि दाइ, कसरी कसरी यो निर्वाचनको प्रक्रिया अलिकति।
यो नेपाली काङ्ग्रेसमा दुईवटा मेम्बरसिप छ। एउटा मेम्बरसिप साधारण सदस्य, अर्को चाहिँ क्रियाशील सदस्य। साधारण सदस्य जसले पनि जति बेला पनि लिन पाइयो, 5 रुपियाँ यसको मिनिमम दिएर जति लिन पाइन्छ। र क्रियाशील सदस्य भनेको जो साधारण सदस्य भएका सदस्यहरूले नेपाली काङ्ग्रेसको विभिन्न गतिविधिमा कार्यक्रम भाग लिने, सहभागी हुने जस्ता त्यसलाई मात्रै क्रियाशील दिइन्छ। तर अहिले नेपाली काङ्ग्रेसको त्यो पनि कुनै क्रियाशील दिने सदस्य दिने मापदण्ड बनाएको छैन। किनभने क्रियाशील सदस्यहरूको नेपाली काङ्ग्रेसको नेतृत्व चयन गर्ने क्रममा ठुलो भूमिका छ उहाँहरूको। किनभने प्रत्येक वडामा क्रियाशील हुन्छ, क्रियाशील मिलेर बुथ कमिटीको अध्यक्ष सेलेक्सन गर्ने सहमतिबाट निर्वाचनबाट। त्यति मात्र होइन, क्षेत्रीय अधिवेशनका लागि चाहिँ क्षेत्रीय डेलिगेट्सको आवश्यकता पर्दो रहेछ। त्यो चाहिँ क्षेत्रीय प्रतिनिधि भनिन्छ। क्षेत्रीय प्रतिनिधिको लागि चाहिँ वडाको क्रियाशीलहरू मिलेर चाहिँ त्यसको चयन गर्नुपर्ने त्यो चाहिँ होइन। त्यो क्षेत्र प्रतिनिधिबाट चाहिँ क्षेत्रमा महाधिवेशन प्रतिनिधिको चयन छनौट हुन्छ त्यो चाहिँ होइन, त्यो 25वटा हुन्छ। र त्यो केन्द्रीय महाधिवेशन प्रतिनिधिले चाहिँ पार्टी सभापति, पार्टी महामन्त्री लगायत सिङ्गो केन्द्रीय कार्य समितिको निर्वाचनमा गर्ने छनौट गर्नु भएको हुनाले क्रियाशील ठुलो समस्या लफडा त्यहाँ छ। किनभने समस्या के छ भने कुनै मापदण्ड हामीले बनाउन सकेका छैनौँ। गैर काङ्ग्रेसले क्रियाशील लिइदिएछ, 10 लाख क्रियाशील सङ्ख्या भन्छौँ, काङ्ग्रेसको जम्मा 25देखि 26 लाख भोट बढी आउँदैन। अनि एउटा क्रियाशीलको फ्यामिलीमा 5जना मान्छे छ भने 50 लाख भोट आउनुपर्ने हो नि त, त्यो पनि हामी ल्याउन सकेका छैनौँ होइन। यस्तो नाजुक अवस्था छ। र यो हामी बारम्बार क्रियाशीलको सन्दर्भमा महामन्त्री गगन थापाजी आफै संयोजक हुनुहुन्छ। मापदण्ड उहाँले अहिलेसम्म किन बनाउन सक्नु भएन, यसको व्यवस्था किन गर्न सक्नु भएन, क्रियाशीलको समस्यालाई समाधान किन गर्न सक्नु भएन त? आफै चाहिँ नगर्ने, आफै महाधिवेशन प्रक्रियामा जान नचाहने, काम नगर्ने अनि अरूलाई जिम्मेवारी दिइरहन्छ त्यो कुरो चाहिँ छ। त्यही विषयमा आज हाम्रो चाहिँ सबै सारा युवाहरूको आक्रोश पनि हो र आवेग पनि हो र आग्रह पनि हो।
यो विशेष गरेर अस्तिको जेनजी आन्दोलनको सन्दर्भमा 23 गते र 24 गतेलाई कसरी लिनुभएको छ? यो अब तपाईँ पुरानो विगतदेखि नै अब युवा राजनीति हुँदै, सक्रिय राजनीति हुँदै, युवा हुँदै माथि आउनुभएको यो जुन निष्ठाको राजनीति गरेको नेपाली काङ्ग्रेसले त्यो 23 गतेको मोमेन्ट 23 र 24लाई जेनजी आन्दोलनलाई कसरी लिएको छ अलिकति भनिदिनु न अलिकति।
यो 23 गते जुन जेनजीको भाइ बहिनीहरू आएको थियो, सही, यो उहाँहरूको माग सही हो, एजेन्डा सही हो, त्यसमा हाम्रो पनि समर्थन छ, सारा नेपाली काङ्ग्रेस र सारा नेपाली समाजको समर्थन छ यसमा चाहिँ। तर जुन त्यो दिन यो ठुलो सङ्ख्यामा जुन उनीहरूलाई हत्या गरियो पुलिस प्रहरीको गोलीबाट चाहिँ, त्यो अति निन्दनीय कार्य पनि हो। अहिलेसम्म त्यसलाई चाहिँ नेपाल सरकारले किन गिरफ्तार गर्न सकेका छैन दोषीहरूलाई चाहिँ? हाम्रो कुरा पहिलो कुरा हो, त्यो गिरफ्तार उहाँहरूले गर्नै पर्छ। तर 24 गते जुन दुर्घटना घट्यो त्यो चाहिँ त्यो जेनजीको पुस्ताले गरे होइन, जेनजी आन्दोलनकारीले पटक्कै गरेको होइन, त्यो अपराधीले गरे हो। त्यो जसले सिंहदरबार जलायो, जसले यो सर्वोच्च अदालत जलायो, धेरै नेपालीहरूको व्यापारीहरूको धन सम्पत्तिहरू नष्ट गर्यो होइन। अहिलेसम्म त्यो व्यक्तिहरूलाई नेपाल सरकारले छानबिन गरी कारवाही गर्न सकेका छैन होइन। र किनभने अपराधी र आन्दोलनकारीको फरक हुनुपर्छ त्यो चाहिँ होइन। त्यो भएर अहिलेको सरकारसँग आग्रह छ र त्यसमा पनि हाम्रो अलिकति आक्रोश पनि छ।
विशेष गरेर विद्यार्थी राजनीति, लामो विद्यार्थी राजनीति, मूलधारका पार्टीहरूले गर्ने आन्दोलन र यसमा के फरक देख्नुभयो भन्ने सन्दर्भमा सोधेँ मैले हजुर अलिकति।
यो अहिलेको समस्या दुःखद कुरा के हो भने अहिले युवाहरूको सङ्ख्या ठुलो सङ्ख्यामा छ, एक युनिटी पनि हो र सोसल मिडियाले सबैलाई एक ठाउँमा लिएर आइदिएको छ। यो हिजोको जस्तो अब भेट्नुपर्ने, कलेज जानुपर्ने, कहीँ जानुपर्ने त्यो अवस्था छैन हो। सोसल नेटवर्कको कारणले हामी सबै एक ठाउँमा छौँ, त्यो एउटा सकारात्मक कुरा पनि हो। तर कस्तो इम्याच्योर देखियो भने जस्तो अस्तिको आन्दोलनहरू हाम्रो पोलिटिकल एजेन्डाहरू के के हो, नेपाल सरकारसँग हाम्रो मागहरू के के हो, यो माग पुरा गर्न सक्दैन भने समाधान के हो त? आन्दोलन सफल भयो, आन्दोलनको माग कसले एड्रेस गरिदिने, त्यो एड्रेस त्यो मागहरू कसरी एड्रेस हुनुपर्ने होइन, कुनै किसिमको एउटा कल्पना गरेको थिएन, कुनै किसिमको योजना सोच थिएन। जसले गर्दाखेरि आज हेर्नुहोस्, आज दर्जनौँ बच्चाहरू आज चाहिँ मृत्यु भयो, आज खर्बौँ सम्पत्ति नष्ट भयो। तर जेनजी आन्दोलनले उपलब्धि के के भयो त अहिलेसम्म? कुनै खास उपलब्धि हुन सकेन आजसम्म। मात्र उपलब्धि के हो भने फागुन हुने निर्वाचन हो। निर्वाचन त एक वर्षपछि पनि हुँदै थियो नि त होइन र। आन्दोलन यो एक वर्षपछि हुने निर्वाचन जनताले ल पुरानो पार्टीले राम्रो काम गर्न सकेन भने अरू नयाँ पार्टीलाई भोट दिन्थ्यो। निर्वाचन अहिले जेनजी पुस्ताको भाइहरूले पार्टी पुरा आएको भए पनि भोट दिन्थ्यो होला, त्यो चाहिँ त्यो समस्या थिएन नि त। तर उनीहरूको आज यो पोलिटिकल मागहरू म्याच्योर नभएको हुनाले चाहिँ यत्रो ठुलो आन्दोलन कम समयमा सफल त भयो, विद्रोह भयो, तर चाहिँ त्यो कुनै त्यसले चाहिँ एउटा स्वरूप लिन सकेन चाहिँ। हिजो विगत हाम्रो के हुन्थ्यो भने हाम्रो आन्दोलन एजेन्डा क्लियर हुन्थ्यो होइन, आन्दोलन माग पुरा हुने कुरा माग कसले पुरा गरिदिने, कुन प्रक्रियाबाट गर्ने, सबै कुरा हाम्रो स्पष्ट त्यो कुरा छ हाम्रो चाहिँ होइन। तर यी कुराहरूमा चाहिँ अहिले पनि हुन यो उमेरको अवकाश पनि हुन सक्ला, विभिन्न समय परिस्थिति हुन सक्ला, उहाँहरू पनि म्याच्योर हुँदै हुनुहुन्छ, कुरा सिक्दै हुनुहुन्छ।
अब आगामी दिनमा अब निर्वाचनको सन्निकटमा अब जेनजी आन्दोलन लगत्तै नयाँ सरकार बनेको अवस्था छ। हिजो काङ्ग्रेस र एमालेको ठुला दुई दल मिलेर समृद्धिको लागि भनौँ न अब विकास निर्माणलाई अगाडि बढाउने खालको हिसाबले नयाँ सरकार बनेको अवस्था थियो त्यो बेलाको। अब अहिले नयाँ नयाँ परिस्थिति बनेको छ। नेपाली काङ्ग्रेस आगामी दिनमा कसरी अगाडि बढ्नुपर्छ भन्ने लाग्छ हजुरलाई?
नेपाली काङ्ग्रेस पहिलो कुरा के छ भने संसद निर्वाचनमा भाग लिनुपर्छ, पहिलो कुरा एक। यो एउटा कुरा के छ, सुशासन भन्ने कुनै एउटा उमेर समूहको मात्र माग होइन, भ्रष्टाचारलाई नियन्त्रण गर्नुपर्छ भनेर कुनै एउटा उमेर समूहको मात्र माग होइन, जेनजीको मात्र माग होइन, सम्पूर्ण नेपालीको माग हो। नेपाली काङ्ग्रेसको कार्यकर्ताको ठुलो माग हो त्यो कुरा चाहिँ। र यी कुरालाई यो विधि र प्रक्रियाबाट हो, भ्रष्टाचारलाई कसरी कारवाही गर्नुपर्ने, सुशासनलाई कसरी दिन सक्ने, सँगैसँगै नेपालको आर्थिक समृद्धि विकासहरूलाई तीव्र रूपमा छ, अब म गर्दैछु भने हुन तीव्र रूपमा छ, किनभने अहिले पनि लाखौँको युवाहरू विदेश पलायन अवस्था छ। अब त्यो विदेश गएर पनि त्यसको आर्थिक अवस्था दयनीय छ, जर्जर अवस्था छ। नेपालमा पनि अहिलेसम्म आर्थिक समृद्धिको इन्कम जेनेरेसनको कुनै खास कामहरू हुन सकिरहेको छैन होइन। अब यी सरकारले चाहिँ तीव्र रूपमा फेरि यो अहिलेको जुन सुशीला कार्कीको सरकार छ, कछुवाको गतिले हिँडिरहेको छ, त्यसरी हुन पर्छ। अब घोडाको गति जसको स्पिड भनेको 60 किलोमिटर पर आवर, त्यो स्पिड हामीले यो सरकार आउने जुन पार्टीको सरकार आओस् तर नेपाली काङ्ग्रेसले अझ यो इस्युमा चाहिँ लिड गर्नुपर्छ, अगाडि बढ्नुपर्छ। काङ्ग्रेस हार्छ भन्ने ठुलो कुरो होइन, यो चुनाव भाग हुन लिनै पर्छ, जनता जित्नुपर्छ, नेपाली काङ्ग्रेस हार्न तयार छ।
ठ्याक्कै अब हजुरले पहिला अघि नै पनि भन्नुभयो यो आन्दोलनको अब राम्रा पक्ष केही हुँदै गर्दा नराम्रो पक्ष धेरै आयो भन्ने कुरा छ। त्यत्रो कैदीहरू बाहिर छन्, हतियारहरू बाहिर छ, यो अवस्थामा चुनाव गर्न सहज होला?
अनि त्यसलाई त सरकारले नियन्त्रण लिन्छ होला नि, त्यो त समस्या भएन, सरकारले चाहेको भयो भने खण्डमा हुन्छ।
त्यो अब भनेपछि आगामी दिनमा नेपाली काङ्ग्रेस अब यो चुनाव लगत्तै अब हाम्रा 15औं महाधिवेशनको कुराहरू अहिले आइरहेछ। 15औं महाधिवेशनको म्यासेज के दिनुपर्छ भन्ने लाग्छ? अब युवा नेता पनि हुनुहुन्छ।
15औं महाधिवेशनले पहिलो कुरो नेपाली काङ्ग्रेसको आफ्नै आफ्नै पार्टीभित्र पनि युवा समूहलाई पनि 40% स्थान दिनुपर्छ। एक 10% लेटरल इन्ट्री भन्छ, विज्ञहरू, लोकप्रिय व्यक्तिहरू जो समाजलाई र काङ्ग्रेसलाई आवश्यकता छ त्यस्तालाई पनि लेटरल इन्ट्रीबाट 10% सुरक्षित राख्नुपर्छ। दुई, सँगसँगै नेपाली काङ्ग्रेस क्रियाशीलमा पनि व्यापक चेन्ज गर्नुपर्छ, एउटा मापदण्ड बनाएर मात्रै उनीहरूलाई नवीकरण गर्नुपर्ने हुन्छ। सँगसँगै नेपाली काङ्ग्रेसको कार्यकारिणीमा बस्ने पदहरू बस्ने जिम्मा लिने नेताहरू चाहिँ वा यसको प्रमुखहरू चाहिँ पार्टीको प्रेस लिने साथीहरू चाहिँ अब चाहिँ विधान के व्यवस्था गर्नुपर्छ भने सुशासनको लागि चाहिँ आफ्नो सम्पत्ति विवरण गर्नु पर्यो, आफ्नो सोर्स अफ इन्कम के छ त्यो देखाउन सक्नु पर्यो। यी कुराहरूलाई पेस गर्न सक्यो भने त्यस्ता व्यक्तिहरू मात्रै नेपाली काङ्ग्रेसको पार्टीको भित्र चाहिँ यो त्यसलाई चाहिँ भनौँ न त्यसलाई लायक भनौँ, त्यसलाई चाहिँ हुनसक्छ भन्ने मात्रै भन्न सकिन्छ।
ठ्याक्कै अब क्लस्टरको कुराहरू पनि आएका छन् होइन, विगतमा नै आउँथे, त्यसलाई कसरी समेट्नुपर्छ भन्ने लाग्छ? हिजो चाहिँ अब क्लस्टर केही समयको लागि भन्ने थियो, यो अहिलेका भएका महामन्त्रीहरूलाई यो 15औं महाधिवेशन समय गर्नको लागि चाहिँ कस्ता खालको दबाबहरू आवश्यक छ भन्ने लाग्छ? त्यो पनि अन्त्य भनिदिनु एउटा।
अब अरूभन्दा पनि के हुन्छ, आफ्नै विधानमा जे अधिकार दिएको छ त्यो चाहिँ इमान्दारपूर्वक गर्नु पर्यो, सबै समस्या समाधान हुन्छ।
समय र विचारको लागि धन्यवाद।
देशभरिमा। र मैले भन्नै पर्ने कुरा स्वाभाविक रूपमा भन्नुपर्छ, सबैले बुझेकै कुरा हो, नबुझेको कुरा होइन। आदरणीय हाम्रो पार्टी सभापति शेरबहादुर देउवालाई उहाँको घरमा, उहाँको निवासमा उहाँसँग दुर्व्यवहार हुँदै गर्दाखेरि उहाँकै क्षेत्रमा बस्ने, उहाँकै क्षेत्रका के भन्छ मान्यजी आदरणीय हाम्रा महामन्त्री गगन थापा उहाँकै क्षेत्रमा बस्नुहुन्छ। अहिलेसम्म उहाँले उहाँको के भन्छ निवास कमसेकम निरीक्षण गर्नु पर्थ्यो, हेर्नु पर्थ्यो। पार्टीको गार्जनको नाताले सभापति कमसेकम हाम्रो पार्टीको सभापति हो, उहाँ महामन्त्री हो, उहाँको कमसेकम घर हेर्न जानु पर्थ्यो। त्योसम्म नगर्ने व्यक्तिहरू यो पार्टीमा हुनुहुन्छ भने हामीले कुन ठाउँमा उभिएर उहाँहरूलाई सहयोग गर्ने, त्यो पनि एउटा ठुलो चुनौती र विषयको कुरा हो। र यो विशेष महाधिवेशन के को लागि विशेष महाधिवेशन हो? महाधिवेशन गराउने हो भने नियमित महाधिवेशन गराउनुहोस्, हामी पनि भोटर हो नि त, हामीले पनि भोट हाल्ने हो। अहिलेको महाधिवेशन प्रतिनिधिहरूले भोट हालेर अहिलेका कार्य समिति निर्माण गरेको हो कि होइन? यदि अहिलेको कार्य समिति निर्माण गरे हो भने यो महाधिवेशन प्रतिनिधिहरूले कुनै वार्डका प्रतिनिधिलाई सोधेको छ विशेष महाधिवेशन चाहियो कि चाहिएन? त्यो ठुलो प्रश्न हो। अहिलेको महाधिवेशन प्रतिनिधिहरूले जसले हस्ताक्षर गरेको छ उहाँहरूले सबभन्दा पहिले वडा प्रतिनिधिहरूबाट भेरिफिकेसन गर्नु पर्यो, त्यस पछाडि मात्र यो विशेष महाधिवेशनको कुरा उठ्छ। होइन भने नियमित महाधिवेशन जसरी गइरहेको थियो, जुन बेलामा हो, जो जो यसमा लागेर असफल गर्नुभएको छ उहाँहरूले क्षमा याचना माग्नुपर्छ। अहिलेका सम्पूर्ण नेपाली काङ्ग्रेसका पार्टीका कार्यकर्ता, शुभचिन्तक र नेताहरूसँग उहाँहरूले त्यो पनि गर्नु भएन। र यो कुरा अहिलेको अवस्थामा देशको परिस्थिति कस्तो छ छैन भन्ने कुरा सबैलाई थाहा छ। यो कुरा सुदन गुरुङले हाम्रो पार्टीको सभापति चेन्ज गर्नुपर्छ, पार्टीको महामन्त्री चेन्ज गर्नुपर्छ र पार्टीको कार्यकर्ता चेन्ज गर्नुपर्छ भन्ने कुरा गर्न पाइँदैन। किन पाइँदैन भने म पनि त्यो दिन जुन दिन संविधान के भन्छ संविधान दिवस थियो, म पनि राष्ट्रपति भवनमा थिएँ। त्यही दिन राष्ट्रपति भवनबाट गगन दाईको नाममा अथवा गगन दाईको नामबाट सम्बोधन भएर एउटा भिडियो सानो क्लिप बाहिर भयो। सुदन गुरुङले के भनेको छ भने नेतृत्व परिवर्तन गर्नु। Who is he? तपाईँ हामीले सोध्नुपर्छ को त व्यक्ति हाम्रो पार्टीको, हाम्रो कार्यकर्ताको, हाम्रो नेताको परिवर्तन चाहियो उसलाई भने। यो पनि ठुलो प्रश्न हो र यसको जवाब जसको नाममा यो सम्बोधन भएको छ उहाँहरूले टाइममा जवाब दिनुपर्छ। दिन सकेन भने हामीले बुझ्नुपर्छ उहाँहरूको घुसपैठ हो। यसमा पार्टी सभापतिलाई कुट्दै गर्दाखेरि, पार्टी सभापतिको बारेमा नाना थरीका कुराहरू उठाउँदै गर्दाखेरि हामी तपाईँ एक शब्द नबोल्न सक्ने मान्छेले आज महाधिवेशन, विशेष महाधिवेशन किन चाहियो? अबको महाधिवेशन शेरबहादुर देउवाकै नेतृत्वमा हुनुपर्छ। उहाँले जे जस्तो गरे पनि उहाँको नेतृत्वमा महाधिवेशन गराउनुहुन्छ कि विशेष महाधिवेशन गराउनुहुन्छ पार्टी सभापति शेरबहादुर देउवाले गराउनु पर्यो, होइन भने हामीलाई कुनै कार्य मान्य हुँदैन। त्यो मैले सबैलाई जानकारी गराउन चाहन्छु। हामी पनि भोटर हो र यो कुरा हिजो एकजना भिजिलान्ते हाम्रो समुदायको व्यक्ति, यहाँ विभिन्न समुदायका व्यक्तिहरू हुनुहुन्छ, फर्मुल्ला मन्सुरले के भनेछ भने पार्टीको आगामी भावी महामन्त्री, अहिलेका महामन्त्री प्रधानमन्त्रीको उम्मेद्वार र सभापति हुनुपर्छ। हाम्रो त्यस समुदायले उहाँलाई म्यान्डेट दिया हो र उहाँले मात्रै होइन, अहिलेका कार्य समिति चलिरहेको महाधिवेशन र विशेष महाधिवेशनको लागि उहाँले यो प्रस्ताव गर्दाखेरि अलिकति लज्जाबोध गर्नु पर्दैन? उहाँले कुनै हिसाबले लज्जाबोध गर्नु भएको छैन। त्यसकारण तपाईँ हामी विभिन्न यहाँ जात जाति धर्म समुदायका व्यक्तिहरू छौँ यो पार्टीमा लागेको, खबरदारी गर्नुहोस्। आफ्नो आफ्नो जातको, आफ्नो आफ्नो धर्मको, आफ्नो आफ्नो समुदायको प्रतिनिधिहरूले यदि यस्तो खालको बयानबाजी गर्यो भने हामीले ठाउँबाट खबरदारी गर्नुपर्छ। त्यसकारण म यही मञ्चबाट फर्मुल्ला मन्सुरलाई खबरदारी गर्न चाहन्छु, तपाईँले आफ्नो समुदायको नेतृत्व गर्नु, आफ्नो समुदायको अहिलेसम्म मुस्लिम विभाग त गठन गर्न सक्नु भएन भने तपाईँ कुन नैतिकताले प्रधानमन्त्री र सभापति घोषणा गर्दै हुनुहुन्छ? त्यो ठुलो प्रश्न हो। त्यसको लागि उहाँलाई यहीँबाट मैले उहाँलाई आग्रह र अनुरोध गर्न चाहन्छु, तपाईँ यदि सुध्रिनु भएन भने पार्टी कार्यालयबाट हामीले सुधार्छौँ। तपाईँले नङ्ग्याउनु पर्यो भने भोलिको दिनमा त्यही पार्टी कार्यालयमा नङ्ग्याउँछु। त्यसकारण मेरो चेतावनी हो तपाईँलाई, यदि समुदायको बारेमा बोल्नुहुन्छ भने पहिले समुदायमा के के काम गर्नुभयो त्यो सम्पूर्ण कामहरू सार्वजनिक गर्नुहोस्, अनि मात्रै तपाईँ हामीले हो हाम्रो समुदायको नेताले, हाम्रो पार्टीको नेताले, हाम्रो पार्टीको पदाधिकारीले, हाम्रो पार्टीको सहमहामन्त्रीले ठुलो काम गर्नुभएको छ भन्न मिल्छ। होइन भने उहाँले आफ्नो चर्चाको लागि आफू अनुकूल परिवर्तन भएर भोलिको डेटमा उहाँले म यो पद खाउला भन्ने हिसाबले जुन परिवर्तन गर्न खोज्नु भएको छ त्यो परिवर्तन हाम्रो समुदायलाई कुनै हिसाबले मान्य हुँदैन। उहाँ हरेक बेलामा गिरिजाप्रसाद कोइरालाको बेलामा, सुशील कोइरालाको बेलामा, त्यस पछाडि के भन्छ रामचन्द्र पौडेलको बेलामा पनि यसरी नै आफ्नो दल बदल्दै, आफ्नो टिम बदल्दै, आफू परिवर्तन हुँदै समुदायसँग ठुलो धोका गरेको छ। त्यसकारण म भन्न चाहन्छु यस्तो धोका हामीलाई स्वीकार्य हुँदैन भन्दै मसँग तपाईँहरूले 2-3 मिनटको कुरा गर्नुभयो, 6-7 मिनट दिनु पर्थ्यो, तपाईँहरूले पनि विभेद गर्नुभयो। म तपाईँहरूलाई पनि भन्न चाहन्छु यस्तो विभेद नगर्नुहोस्, होइन भने तपाईँहरूप्रति मैले जुन आस्था र आस्थावान भएर बसेको छु त्यो रहन सक्दैन। र अन्तमा तपाईँ हामी सबैले एकचोटि राहुल शाहले भनेको विज्ञप्ति, राहुल शाहले जुन आवाज दिएछ, राहुल शाहले जुन कुरा भन्नुभएको छ त्यो सबै नेपाली काङ्ग्रेसका नेता, कार्यकर्ता, पदाधिकारीले सुन्नुहोला। उहाँले नैतिकताको पनि पाठ पढाएको छ, नैतिकताको पनि कुरा उठाएको छ। सभापतिलाई उठ्दै गर्दाखेरि उहाँले बचाउँदाखेरि आफ्नो मानवता देखाएको छ। नेपाली काङ्ग्रेसमा कसैसँग मानवता छैन? यदि छ भने उहाँको भिडियो सुनेर, उहाँको भिडियो यदि सुन्नु भएको छैन भने सुन्नुहोला। हाम्रो पदाधिकारी सबैलाई म भन्न चाहन्छु र सुनेर उहाँसँग कमसेकम तपाईँमा यत्रो मानवता कसरी आयो भन्ने कुरा सोध्नुहोला भन्दै म आफ्नो दुई शब्द यहीँ टुङ्गाउँछु। सबैलाई मेरो फेरि जय नेपाल। यहाँ कार्यक्रममा आइदिनु भयो, धन्यवाद। उहाँले मेरो नाम पनि छुटाउनु भएको छ यो कार्यक्रममा सहयोग गरौँ भनेर। हस् त, धन्यवाद।
लागि आयोजक साथीहरूप्रति म आभारी छु, धन्यवाद दिन चाहन्छु। सर्वप्रथम म जेएनजी आन्दोलनमा शहादत प्राप्त गर्नुहुने ती सम्पूर्ण युवाहरू जो देशको लागि शहीद बन्नुभएको छ उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र साथसाथै श्रद्धेय पार्टी सभापति महिला नेत्री आरजु राणा देउवा जो उपचारको क्रममा हुनुहुन्छ उहाँहरूको स्वास्थ्य लाभको पनि म कामना गर्न चाहन्छु। आज हामी नेपाली काङ्ग्रेस देशको अवस्था सँगसँगै काङ्ग्रेस पनि अप्ठ्यारो परिस्थितिबाट गुज्रिराखेको छ। हामी आज यहाँ दबावमूलक कार्यक्रम गर्दैछौँ, तर यो कार्यक्रम दबावमूलक भन्दै गर्दाखेरि दलबल गरेर, दबाव गरेर, फुल हुज्जत गरेर हामी निर्वाचन पछाडि महाधिवेशन गर्नुपर्छ भन्ने ढङ्गबाट, त्यो सोचबाट यो कार्यक्रमको आयोजना गरेको होइन। यो कार्यक्रमको आयोजना हामी यस अर्थबाट गरिराखेको छौँ कि नेपाली काङ्ग्रेसको 15औं महाधिवेशन जो राज्यले तोकेको निर्वाचन छ, अर्ली इलेक्सन छ, त्यो इलेक्सन पछाडि महाधिवेशन गरियोस् भन्ने विचार राख्ने विचार समूहद्वारा आयोजना गरेको कार्यक्रम हो। र हाम्रो विचार अहिले नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिको बैठक चलिराखेको छ, त्यो बैठकमा यो हाम्रो विचार एजेन्डाको रूपमा त्यहाँ प्रस्तुत होस् र हाम्रो विचारमा पनि छलफल होस् र हाम्रो विचारलाई पनि केन्द्रले एजेन्डा बनाएर एउटा निर्णय दियोस् भन्ने एउटा मूल उद्देश्यका साथ हामीले यो आयोजना गरेका छौँ। त्यसैले यो दबाबमूलक कार्यक्रम भन्दै गर्दाखेरि यसलाई दबाब हो, भुल उचल्दो भन्ने हिसाबले नसोचिदिनको लागि पनि म पत्रकार साथीहरूलाई, अन्य यो कार्यक्रम सुनिरहनु हुने श्रोता महानुभावहरूलाई पनि म अनुरोध गर्न चाहन्छु। र नेपाली काङ्ग्रेस विचारले बनेको पार्टी हो, खास गरी बीपी कोइरालाले बनाउनु भएको पार्टी हो। बीपीले जहिले पनि युवाहरूलाई माया गर्नुहुन्थ्यो, युवाहरूलाई साथमा लिएर हिँड्नुहुन्थ्यो। विद्यार्थी जीवनमा म पनि बीपीसँग नजिकमा बसेर काम गर्ने मौका पाएँ र मैले बीपीबाट त्यो सिकेको कुरा कि उहाँ युवाहरूलाई अत्यन्तै मान्नुहुन्थ्यो। र अहिलेको युग, अहिलेको समय, खास गरिकन जेएनजी आन्दोलन पछाडि अहिले यो मुलुक आज युवाहरूको नेतृत्वमा अब मुलुक आउनुपर्छ, युवाहरूले अब मुलुकलाई नेतृत्व गर्नुपर्छ, युवाहरू अब सबै तहबाट उठेर नेतृत्व लिएर अगाडि बढ्नुपर्छ भन्ने एउटा मान्यता स्थापित गरेको छ। आज त्यो कुरालाई पनि यो कार्यक्रमले सम्बोधन गर्नको निमित्त, सन्देश दिनको निमित्त युवाहरू तपाईँहरू अब उठ्नुहोस्, अगाडि बढ्नुहोस्, अब यो मुलुकको नेतृत्व तपाईँहरूले लिनुहोस्, यो मुलुक तपाईँहरूले चलाउनुहोस् भन्नको लागि पनि आज यो कार्यक्रमको आयोजना गरेका छौँ। र यो युवाहरू तपाईँहरू अगाडि उठ्दै गर्दाखेरि अब हामी पछाडि हट्न पनि तयार छौँ। युवाहरूलाई अवसर दिन हामी साथमा साथ दिन पनि हामी तयार छौँ भन्नको लागि पनि हामी अगाडि आएका छौँ। अब हामीहरूले नै सधैँभरि यो पार्टी, यो देश चलाउनुपर्छ भन्ने मान्यतामा हामी आएका छैनौँ। युवाहरू अगाडि बढ्नुहोस्, युवाहरूलाई हामी साथ र सहयोग गर्नको निमित्त पनि यो कार्यक्रमको आयोजना गरेको छ भन्ने सन्देश हामी दिन चाहेका छौँ। अघि केही युवा साथीहरू नारा जुलुससहित यो कार्यक्रमको सफलताको शुभकामना गर्न प्रवेश गर्नुभएको थियो। ती युवा साथीहरूलाई म सम्मान दिन चाहन्छु, म आधारमा व्यक्त गर्न चाहन्छु कि तपाईँहरू अब अगाडि बढ्नुहोस्, उठ्नुहोस्, तपाईँहरूको साथमा हामी छौँ, नेपाली काङ्ग्रेस छ, तपाईँहरू नेतृत्व अब लिनुहोस् र यो मुलुकलाई चलाउने काम तपाईँहरू अगाडि बढ्नुहोस्, हामी अनुरोध गर्न चाहन्छौँ। र खास गरिकन म एउटा भनाइ भन्न चाहन्छु यहाँ कि जब जब देशका नेताहरू नामर्दा हुन्छन् तब तब देशको दुर्गति हुन्छ र सेलिब्रेटीहरू नेता भयो भने देश युक्रेन बन्छ। यो कुरा आज हामीले बुझ्नु छ। र यो मञ्चबाट हामी भन्न चाहन्छौँ, यो देशलाई युक्रेन पनि हुन दिन्नौँ र हाम्रा नेताहरूलाई हामी नामर्दा पनि हुन दिन्नौँ। अब नेताहरू उठ्नुपर्छ। अब यो देश जोगाउने, यो देश बनाउने, यो देश खरानीबाट माथि उठाउने हो भने राजनीतिक दलले नै गर्छ, नेताहरूले पनि गर्छ। यो इतिहासले साबित गरेको छ। अहिले हाम्रा नेताहरू डराएर मुर्झाएर बस्नुभएको छ। अब तपाईँहरू डराएर मुर्झाएर जति बस्नुहुन्छ त्यति यो देशको दुर्गति हुन्छ। तपाईँहरू आउनुपर्छ, अब अगाडि आउनुपर्छ। हामीलाई यो युवाहरूलाई तपाईँहरूले अनुभव, तपाईँहरूले हिजोको दिनमा गरेको योगदानका कुराहरू मार्गदर्शक रूपमा तपाईँहरूले प्रदर्शन गर्नुपर्छ र युवाहरूलाई अगाडि बढाउनुपर्छ। यो देशलाई जोगाउनको निम्ति तपाईँहरू आउनुपर्छ। अब डराएर बस्ने कुरा छैन। र युवाहरूलाई म आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, अब तपाईँहरूको यो जिम्मेवारी तपाईँहरूको काँधमा आएको छ। अब अग्रज नेताहरूलाई आत्मबल दिएर अगाडि उठाउन र देशलाई युक्रेनबाट जोगाउनको निमित्त तपाईँ युवा साथीको काँधमा यो जिम्मेवारी आएको छ। यो जिम्मेवारी सम्हालेर तपाईँहरू अगाडि बढ्नुपर्छ भनेर पनि म अनुरोध गर्न चाहन्छु। म सदस्य सभापति शेरबहादुर देउवालाई पुनः एकपटक सम्झिन चाहन्छु र उहाँप्रति म आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु कि असोज 18 गते सदस्य सभापतिले पार्टी केन्द्रीय कार्यालयमा कार्यवाहक उपसभापति मूलबहादुर खड्काले दिएर उहाँ उपचारको निम्ति जानुभयो र उहाँले त्यो कार्यभार दिँदै गर्दाखेरि र देशभरिका काङ्ग्रेसले त्यो उहाँले दिएको कार्यभार जिम्मेवारी हस्तान्तरण गरेको कुरा सुन्दै गर्दाखेरि, देख्दै गर्दाखेरि देशभरिमा एउटा काङ्ग्रेसमा एउटा नवीन ऊर्जा प्राप्त भएको थियो। सिङ्गो काङ्ग्रेसले एउटा शक्ति हासिल गरेको थियो। अब त काङ्ग्रेसले के गर्छ, अब काङ्ग्रेस रूपान्तरित भयो, काङ्ग्रेसमा पुस्तान्तरको कुरा अब अगाडि बढ्यो, अब काङ्ग्रेस यो मुलुकमा अगाडि बढ्छ भन्ने एउटा विश्वास देशभरिका काङ्ग्रेसले लिएको थिए। तर त्यो विश्वास 24 घन्टा पुग्न नपाउँदै पार्टी केन्द्रीय कार्यालयमा विशेष महाधिवेशनको प्रस्ताव दर्ता भयो र त्यो विशेष महाधिवेशनको प्रस्ताव दर्ता हुँदै गर्दाखेरि फेरि सिङ्गो पार्टी, सिङ्गो काङ्ग्रेस दुई चिरा भयो। 54% र 46%मा काङ्ग्रेस पार्टी। आज काङ्ग्रेस एक भएर अगाडि बढ्ने बेलामा आज काङ्ग्रेस चिरिएको छ। हिजो काङ्ग्रेसले अर्को भेला गरेर आज काङ्ग्रेसले यो भेला अर्को हामी गर्दैछौँ। आज दुईटा ध्रुव भएर हामी कार्यक्रम गर्दैछौँ, आफ्नो विचारहरू हामी राख्दैछौँ। यो परिस्थितिको सिर्जना फेरि कसरी भयो हामीले बुझ्न जरुरी छ। यसको मूल्याङ्कन काङ्ग्रेसले गर्न जरुरी छ। त्यसकारण यस्तो प्रथाबाट, यस्तो चलनबाट, यस्तो विकृतिबाट अन्त गर्ने काम पनि हामी काङ्ग्रेसकै हातमा छ, तमाम युवा साथीहरूको हातमा छ। त्यसैले अहिले काङ्ग्रेस ध्रुवीकृत भएर होइन, काङ्ग्रेस एक भएर अगाडि बढ्नुपर्ने अवस्था काङ्ग्रेसको लागि मात्रै होइन, देशको लागि र जनताको लागि पनि त्यो आवश्यक छ। त्यसैले हाम्रा विचार, हाम्रा कुराहरूलाई हामीले अलिक पर सारेर पहिला देशलाई सोचौँ, जनताको बारेमा सोचौँ। देश रह्यो भने पार्टी रहन्छ, हामी रहन्छौँ। देश रहेन भने न पार्टी रहन्छ न हामी रहन्छौँ। आज देश रानी बनेको छ, हामी सबलाई थाहा छ, म त्यतातिर इतिहास दोहोऱ्याउन चाहदिनँ। तर आज हामीले हाम्रो पार्टीको अधिवेशन गरेर हामी आफू बन्नुभन्दा पहिला देश बनाउनु जरुरी छ। देश बन्यो भने हामी बन्छौँ, तर आज पहिला हामी बन्ने अनि देश बनाउने भन्ने कुरा हाम्रो पार्टीभित्र व्यापक भइराखेको छ। असफल राष्ट्र बन्दैछ, त्यति बेला देश रहन्छ कि रहँदैन। त्यसैले देशलाई बनाउन, देशलाई जोगाउन, देशलाई उठाउन, असफल राष्ट्र बन्नबाट जोगाउनको निमित्त एउटै मात्रै बाटो भनेको निर्वाचन हो। निर्वाचनले मात्रै आज देशलाई जोगाउन सक्छ र देश जोग्यो भने मात्र पार्टी रहन्छ र अनि हामी पार्टीको अधिवेशन गरौँला। त्यसैले हामीले पहिला चुनाव गरौँ, चुनावपछि महाधिवेशन गरौँ भन्यौँ। आज संविधान अर्धमृत अवस्थामा छ, आधी मरेको छ संविधान, आधी बाँचेको छ। आधी बाँचेको संविधानलाई राष्ट्रपतिले अधिकृत भए पनि थामेर जोगाएर राखिदिनु भएको छ। तर कहिलेसम्म उहाँले आधी मरेको संविधानलाई जोगाएर राख्न सक्नुहुन्छ? हामीले सोच्ने कुरा छ, विचार गर्ने कुरा छ। यदि उहाँले जोगाउन नसकेको दिन संविधान पूर्ण रूपले मृत हुन्छ। संविधान पूर्ण रूपले मृत भयो भने देश रहँदैन।
ए लासो
त्यस्तो अवस्था आज बन्दैछ।
हो ल, जय नेपाल, जय नेपाल मेयर साहब, जय नेपाल, जय नेपाल, जय नेपाल।
त्यसैले संविधानलाई पूर्ण रूपले क्रियाशील बनाउनको निमित्त, जीवित राख्नको निमित्त पनि पहिला महाधिवेशन गरौँ भनेर हामीले भन्यौँ।
आइसङ लासो लासो लु। अहिले होस्, एकछिन पछि भेटौँला त्यहाँ, एकछिन पछि,
आज निर्वाचन भएन भनेदेखि के हुन्छ भन्ने कुरा आज कसैले भन्न सक्ने अवस्था छैन।
अहिले पछि भेटौँला।
त्यसैले यो हाम्रो डिबेटलाई छोडेर देशको निमित्त, जनताको निमित्त के राम्रो हुन्छ त्यो काङ्ग्रेसले निर्णय गर्नुपर्छ। त्यो निर्णयमा काङ्ग्रेस अगाडि बढ्न सक्नुपर्छ। आज त्यो निर्णय काङ्ग्रेसले गर्न सकेन भने फेरि पनि इतिहासले के देखाएको छ भनेदेखि काङ्ग्रेस मात्र एउटा यो पार्टी हो जसले सदैव देशको निमित्त एउटा सही निर्णय गरेर यो देशलाई अगाडि बढाएको छ। आज काङ्ग्रेसले सही निर्णय गर्न गलत गर्यो भने परिणाम हामी कसैको लागि राम्रो छैन। त्यसैले म आग्रह गर्न चाहन्छु, हाम्रो यो दबावमूलक कार्यक्रम नाम भएको भए तापनि हामी महाधिवेशन पछाडि निर्वाचन हुनुपर्छ भन्ने विचार समूहहरू आज यहाँ भेला भएका छौँ। हाम्रो विचार यो छ र यो विचारलाई एजेन्डाको रूपमा नेपाली काङ्ग्रेसका इतिहासको बैठकमा टेबलिङ होस् र हाम्रो विचारलाई पनि त्यहाँ छलफल गरियोस् र हाम्रो विचारलाई पनि भोलि हुने निर्णयमा सम्बोधन गरियोस् भन्ने अनुरोध गर्नको लागि हामी यहाँ भेला भएका छौँ। त्यस नेतृत्वको निर्वाचन गर्छ। तलका अहिले युवा पुस्ताको कुरा हामी उठाइराखेका छौँ, जेएनजीका कुरा उठाइराखेका छौँ, युवाहरूले नेतृत्व लिएर अगाडि आउनुपर्छ भनिराखेका छौँ। आज विशेष महाधिवेशन हुँदै गर्दाखेरि हाम्रा युवाहरू तलबाट चाहिँ निर्वाचित भएर नेतृत्व हातमा लिएर अगाडि आउने अवस्था बन्न सक्छ। युवाहरूको नेतृत्वलाई छेक्ने एउटा षड्यन्त्र विशेष महाधिवेशनमा गर्यो।
त्यसैले विशेष महाधिवेशन कुनै आवश्यकता छैन। पार्टीभित्र के त्यस्तो विशेष परिस्थिति बनेर हामी विशेष महाधिवेशनको कुरा गर्दैछौँ? हामी छलफल गरौँ, तर्क गरौँ, नियमित महाधिवेशनको कुरा गरौँ। जबकि हामी नियमित महाधिवेशनको सङ्घारमा छौँ, ढिलो छिटो नियमित महाधिवेशन निश्चित रूपले हुन्छ। त्यसैले यो विशेष महाधिवेशनको नामबाट काङ्ग्रेसलाई दुई चिन्ता गर्ने काम, काङ्ग्रेसको मानसिकतामा जुत्याउने काम कृपया कसैले पनि नगरौँ भन्ने पनि म अनुरोध गर्न चाहन्छु। र अन्तमा म सात भाइ भनेर प्रचार गरिएको छ, यहाँ सात भाइ भनेर फेसबुकका वालहरूमा फोटो राखेर तल मुनि कमेन्ट हेर्ने भने, लाइक हेर्ने भने सायद हामीले पढ्दा पनि राति हामीलाई निद्रा लाग्दैन। त्यो कसले त्यस्तो गर्दैछ त? काङ्ग्रेसले त्यो लेख हजुर। अनि सात भाइ भनेर लाइक कमेन्ट तपाईँहरूले हेर्नु भएको छ, तपाईँहरूको आत्माले मान्छ? त्यो कुनै पनि काङ्ग्रेसले त्यस्तो लेख्न सक्छ? सात भाइको योगदान यो पार्टीमा छैन, सात भाइले यो पार्टीको निमित्त के गरेको छैन, रगत पसिना जेल नै जीवन बिताएको छैन। तर आज विचार मिलेन अरे, ल विचार नमिल्दैमा आज उहाँहरूलाई चाहिँ उहाँहरूको इतिहासलाई आज आलोचित गर्ने काम, उहाँहरूको इमानलाई, उहाँहरूको चाहिँ इज्जतलाई आज मटियामेट गर्ने काम, जो काङ्ग्रेसले गर्न नहुने काम आज गर्ने काम भइरहेछ। म सामाजिक सञ्जालको माध्यमबाट यो कार्य गर्ने जो कोहीलाई पनि उहाँहरूले मञ्चबाट म खेद व्यक्त गर्न चाहन्छु। यस्तो काम नगरौँ, यस्तो काम नगरौँ, एकले अर्कालाई खुइल्याएर आफू नेता हुने काम नगरौँ, म यो अनुरोध गर्न चाहन्छु। त्यसैले अब त्यस्तै गरेर जाने हो भने हामीले पनि साथीहरू अब लाइक कमेन्टमा कलम चलाउनु पर्ने, हामीले पनि अब हाम्रो विचारहरू राख्नुपर्ने अवस्था आयो। द्वन्द्व बढाएर जाने कि द्वन्द्व घटाएर जाने भन्ने कुरो अब त्यो लाइक कमेन्टमा लेख्ने मान्छेले सोच्नु पर्यो यदि काङ्ग्रेस हो भने। आज विचार मिलेन भने बदनाम गर्ने, बेइज्जती गर्ने, दुर्नाम गर्ने त्यो काम काङ्ग्रेस, एउटा काङ्ग्रेस अर्को काङ्ग्रेसले गर्न सक्छ? आज रासोपाको प्रवृत्ति नेपाली काङ्ग्रेसभित्र प्रवेश भइरहेछ। रासोपाले गर्ने कामहरू आज हामीले गरिराखेको छौँ। यो पार्टी कहाँ जाँदैछ? हाम्रो मानसिकता, हाम्रो विचार कहाँ पुग्दैछ? गम्भीर भएर हामीले सोच्नु कि नसोच्नु? सोच्नु पर्यो। र अहिले नेपाली काङ्ग्रेस जे भए पनि, चाहे सत्तामा होस् चाहे प्रतिपक्षमा होस्, यो देशको जस्तोसुकै परिस्थितिको अवस्थामा नेपाली काङ्ग्रेसकै काँधमा जिम्मेवारी आउँछ। नेपाली काङ्ग्रेसकै नेतृत्वमा हरेक देशको जिम्मेवारी आइपर्छ र हरेक अवस्थाबाट निकास दिने काम नेपाली काङ्ग्रेसले नै गरेको छ। त्यसैले यसको निमित्त काङ्ग्रेसमा एकता चाहिन्छ। काङ्ग्रेस एक हुनुपर्छ, काङ्ग्रेस एक भएर अगाडि बढ्नुपर्छ। अहिलेको आवश्यकता भनेको निर्वाचन कहिले गर्ने कहिले नगर्ने भन्ने कुरा होइन। अहिलेको आवश्यकता भनेको काङ्ग्रेस एक हुनुपर्छ। काङ्ग्रेस एक भएर संविधान र संविधान पक्षधर दलहरूसँग सहकार्य गरेर संविधान मान्ने दलहरूसँग वार्ता गरेर निर्वाचनमा लिएर जानुपर्छ सबै दलहरूलाई। काङ्ग्रेसले अहिले त्यो काम गर्नुपर्छ, काङ्ग्रेसले त्यो अगुवाई गर्नुपर्छ, काङ्ग्रेसले त्यसको नेतृत्व गर्नुपर्छ र चुनाव गराउनुपर्छ। चुनाव मात्र एउटा निकास हो अहिलेको समस्याको। यो कुरो म भन्दै म यहाँहरूलाई पुनः एकपटक यो अवसरको निमित्त धन्यवाद दिँदै मेरो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद, जय नेपाल।
मैले धेरै कुरा राख्दिनँ। पहिलो कुरा, अहिले हामी जुन सन्दर्भमा छौँ र जेनजी आन्दोलनमा शहादत प्राप्त गर्नुहुने सम्पूर्णमा म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु। मलाई धेरै बोल्ने जाँगर पनि छैन, धेरै बोल्ने रहर पनि छैन। किन छैन भने तपाईँ हामी सबैले बुझेका छौँ, यो पार्टीका विभिन्न क्रियाकलापलाई हेर्दै गर्दाखेरि यो पार्टी वास्तवमै जोगाउने, बोल्न नजान्ने, नेताहरूको पहुँचमा नभएको, साथीहरूबाट अग्रजहरूबाट यो पार्टी अहिलेसम्म जोगिएको अनुभूति हामीलाई भएको छ। जो जो हामी बोल्न जान्ने छौँ, धेरै बोलेर हाम्रा धेरै कुराहरू बिग्रेका छन् भन्ने अनुभूति हामी सबैले गरेर आज हामी यो कार्यक्रम गर्दैछौँ।
त्यसकारण म विषय वस्तुमा प्रवेश गरेँ, धेरै कुरा मैले राखिनँ। आज हामी यस्तो परिस्थितिमा कार्यक्रम गर्दैछौँ कि एकातिर हाम्रा शीर्षस्थ नेताहरूमाथि आक्रमण भएको भौतिक हिसाबले र छोटकरीमा भन्नुपर्दाखेरि देशको महत्त्वपूर्ण स्थलहरूमाथि महत्त्वपूर्ण गरिमाका पर्खालहरूमाथि आक्रमण भइरहेको छ र यो समयको पाबन्दीले धेरै कुरा राख्न सकिन। हामी विषम परिस्थितिमा समस्याका बिचमा आज हामी यो कार्यक्रम गर्दैछौँ। सुरुमै म विशेष यो एजेन्डामा प्रवेश गरेँ। महाधिवेशनका सन्दर्भमा हामी क्लियर छौँ। अहिले नेपाली काङ्ग्रेसको समाजभित्र महाधिवेशनको विषयलाई लिएर हस्ताक्षर गर्ने, विशेष महाधिवेशनको विषयलाई लिएर हस्ताक्षर नगर्ने दुई थरी हाम्रा साथीहरूको बिचमा हामी रुमल्लिरहेका छौँ। एका थरीले 54% को कुरा साथीहरूले गरिराख्नु भएको छ, अर्को थरी केन्द्रीय समितिको बहुमतको कुरा पनि छ। म भन्न चाहन्छु कि 54% को त्यो बहुमत र केन्द्रीय समितिको त्यो बहुमत भन्दा पनि अहिले हामीलाई सुदृढ काङ्ग्रेस चाहिएको छ, सुध्रिएको काङ्ग्रेस चाहिएको छ। त्यसकारण अहिले हामीले विशेष महाधिवेशन भन्दा पनि नियमित महाधिवेशन हाम्रो लागि अपरिहार्य छ। हामीलाई किन चाहिएको छ भन्दा हामीलाई वडा तहदेखि केन्द्रीय तहसम्म हाम्रो जुन सङ्गठनको स्थिति छ त्यो स्थितिलाई हेर्दाखेरि हामीलाई सुदृढ काङ्ग्रेस चाहिएको छ, सुध्रिएको काङ्ग्रेस चाहिएको छ। सुदृढीकरण र यो शुद्धिकरण दुईटै कुराको जरुरी भएको कारणले गर्दाखेरि नियमित महाधिवेशन हाम्रो सङ्गठनको लागि जरुरी छ। आदरणीय साथीहरू, त्यसकारण हामीले नियमित महाधिवेशनको पक्षमा हामी उभिएका छौँ र मलाई लाग्छ हामी धेरै निराशावादी पनि नहौँ। हामी सकारात्मक सोचले हेर्दै गर्दाखेरि हाम्रो नेतृत्व, केन्द्रीय नेतृत्व जसले अहिले नेतृत्व गरिराख्नु भएको छ, कार्यवाहक सभापति हुनुहुन्छ, पदाधिकारीज्यू हुनुहुन्छ, त्यस केन्द्रीय सदस्यज्यू हुनुहुन्छ, उहाँहरू जुन महाधिवेशनबाट त्यो हस्ताक्षर गर्ने साथीहरूका पनि महत्त्व उहाँले पाउनुभएको छ। हामी जस्तो हस्ताक्षर नगर्ने साथीहरूले पनि उहाँहरूलाई हिजो निर्वाचित गरेको। त्यसकारण यो कार्यक्रम मार्फत हामी उहाँहरूलाई भन्न चाहन्छौँ, यो सन्देश केन्द्रीय कार्यालयसम्म पुगोस् भन्ने पनि म भन्न चाहन्छु। तपाईँहरू अल्पमत र बहुमतको कुराभन्दा पनि नियमित महाधिवेशन जहाँ चाहिँ बृहत्तर एकता कुराको सहित, बृहत्तर एकता सहित यो नियमित महाधिवेशनको निर्णय गर्नुहोस्। अल्पमत र बहुमतभन्दा पनि सहमतको राजनीतिभित्र हामी प्रवेश गरौँ, त्यसैले काङ्ग्रेसको सङ्गठनलाई भलो गर्छ भन्ने कुरा पनि मैले राखेँ। र अन्त्यमा जाँदा जाँदै यहाँ थुप्रै नेताहरू त हिँडिसक्नु भएको छ, साथीहरू धेरै लामो समयसम्म बस्नुभएको छ, यहाँ थकित हुनुभएको छ। तर एउटा कुरा हामीले के भुल्नु हुँदैन भने विगतमा हामीले गरेको कुराहरू, हामीले गरेको कमी कमजोरीलाई पनि यतिखेर समीक्षा गर्नुपर्छ अधिवेशनकै विषयमा। आज केन्द्रीय अधिवेशनका बारेमा यत्र बहस हुँदै गर्दाखेरि हिजो केन्द्रीय कार्य समितिको बैठकमा यो 4 वर्ष कार्यकालमा नेपालको यो जर्जर आर्थिक अवस्थाको बारेमा छलफल भयो कि भएन? नेपाली काङ्ग्रेसले जनताको चाहिँ दिनचर्याको बारेमा, उनको अवस्थाको बारेमा छलफल गर्यो कि गरेन? नेपाली काङ्ग्रेसले काङ्ग्रेस जोगाउने ती पुराना नेता गणहरू र आफ्नो कार्यकर्ताको चाहिँ दैनिकी कसरी चलिरहेको छ भन्ने अवस्थामा समीक्षा गर्यो कि गरेन? आज काङ्ग्रेसको अवस्था भन्दाखेरि अप्ठ्यारो लाग्छ, तर काङ्ग्रेस साथीहरू यहाँ रहँदै गर्दाखेरि हामीले भएको अनुभव के हो भने काङ्ग्रेस भोगटेको साइजबाट कागतीको साइजमा आएको छ। हाम्रा कुरा चाहिँ अहिले पनि पल्ला ठुला ठुलै छन्। त्यसकारण गर्दाखेरि सुध्रिएको काङ्ग्रेस र सुदृढीकरणको काङ्ग्रेसलाई यदि हामीले बनाउने हो, सुधारिएको काङ्ग्रेस बनाउने हो भने नियमित अधिवेशन बाहेक हामीसँग अर्को कुनै विकल्पै छैन। यही विकल्पलाई हामीले रोज्नुपर्छ। मलाई लाग्छ यो केन्द्रीय कार्य समितिले पनि यही निर्णय गर्छ। अन्त्यमा हामीले बुझ्नुपर्ने कुरो पनि के लाग्छ भने यो हिजो हामीले विशेष महाधिवेशनको अनुभव पनि गऱ्यौँ। यान्त्रिक र तान्त्रिक भएर त्यो कुरो पनि हामीले ठ्याक पार्टी फुटेर यान्त्रिक र तान्त्रिक अनुभव पनि हामीले गरेका छौँ। त्यसकारण पार्टी विभाजन नहुनका लागि हाम्रो एउटा मात्रै चाहिँ कुरो के छ भनेदेखि हामी पार्टी फुटको लागि हामी मन्जुर छैनौँ। बृहत्तर एकता सहितको यो नियमित महाधिवेशनको विकल्प छैन भन्दै पुनः एकपल्ट यो सन्देश केन्द्रीय कार्यालयसम्म पुगोस् भन्दै श्रद्धेय सभापति यस कार्यक्रमको सभापतिलाई मैले बढी समय लिएकोमा हृदयदेखि नै क्षमा माग्दै साथीहरूलाई पनि अलिकति झर्को लागेको त्यसप्रति पनि हार्दिक क्षमा चाहन्छु। र अर्को कुरो म अनुरोध गर्न चाहन्छु, यतिखेर विशेष परिस्थितिमा भएको कारणले गर्दाखेरि हामी सामाजिक सञ्जालमै कुरा हेर्दाखेरि हामी लोकप्रिय बनौँ, त्यसमा हाम्रो भन्नु केही छैन, तर अराजक नबनौँ, अश्लील नबनौँ, कडा हामी चाहिँ हौँ, कडा हुन अधिकार कसैको छ, अराजक नबनौँ र हामीले कसैलाई सम्मान गर्न सक्दैनौँ भने पनि अपमान चाहिँ कुनै पनि नेताहरूलाई नगरौँ भन्दै मेरो कुरा सुनिदिनु भएकोमा सम्पूर्ण नेता साथीहरूलाई हार्दिक धन्यवाद दिँदै बिदा हुने अनुमति चाहन्छु। धन्यवाद। जय नेपाल।
पाल्नुहुने सम्पूर्ण यस कार्यक्रममा उपस्थित महानुभावहरूलाई सर्वप्रथम म जय नेपालको न्यानो अभिवादन व्यक्त गर्दै तपाईहरूले यो कार्यक्रममा उपस्थित भएर यस अन्तर्क्रिया कार्यक्रममा नेपाली कङ्ग्रेसलाई जुन खबरदारी गर्नुभएको छ, नेपाली काङ्ग्रेसको कार्य समितिलाई खबरदारी गर्नुभएको छ, यसको लागि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। साथीहरूले मलाई विषय प्रवेशको लागि तोक्नु भएको थियो। धेरै वक्ताहरू हुनुहुन्थ्यो, उहाँहरूलाई आफ्नो विचारहरू राख्नको लागि समय दिने क्रममा मैले बोल्ने कुरालाई पछि धकेलेको थिएँ। तर साथीहरूले जसरी तपाईँहरूलाई आयोजक कमिटीको तर्फबाट धन्यवाद दिन चाहनुभएको छ, म तपाईँहरूलाई के भन्न चाहन्छु भने हाम्रो यो दबावमूलक कार्यक्रम खबरदारी कार्यक्रम हो, तर यो कसैसँग लक्षित कार्यक्रम होइन, कसैको विरुद्ध लक्षित कार्यक्रम होइन। हामीले जेनजी मुभमेन्ट पश्चात युवाहरूको तर्फबाट नेपाली कङ्ग्रेसको कार्य समितिलाई खबरदारी गर्नको लागि प्रेस मिट मार्फत हाम्रा युवा विद्यार्थीहरूका केही मुद्दाहरू केन्द्र समितिमा सम्प्रेषण गरेका थियौँ। तपाईँहरूलाई सर्वविदितै छ। कार्य समिति बैठकको पूर्व सन्ध्यामा हामीले मुख्य सचिव मार्फत पार्टी सभापतिलाई पनि हाम्रा मुद्दाहरू जाहेर गरेका छौँ। तर आज नेपाली कङ्ग्रेसको कार्य समिति जुन मुद्दाबाट विमुख भएर आज जसरी अनिर्णयका बनेको छ र नियमित महाधिवेशन समयमा हुन सक्ने अवस्थामा जुन अन्यलता आएको छ, यसलाई चिर्दै पार्टीमा जुन किसिमको विखण्डन आउने सम्भावना देखेको छ, त्यसलाई रोक्नको लागि पनि युवाहरू सम्पूर्ण पार्टी तबकाबाट आएको भोइसलाई हामीले केन्द्र समितिमा सम्प्रेषण गर्नको लागि हामी यहाँ उपस्थित भएका हौँ। आज देश अत्यन्त कठिन अवस्थामा छ, हामी राजनीतिक सङ्क्रमणको अवस्थामा छौँ। आज निर्वाचित प्रतिनिधि सभा विघटन भएको अवस्था हो। संविधानले नचिनेको व्यक्तिलाई नागरिक अगुवाको रूपमा आज प्रधानमन्त्री पदमा आसीन गरेको छ। संविधान च्यातिने अवस्थामा छ। यो अवस्थामा घोषणा भएको निर्वाचन मार्फत संविधानलाई पुनः ट्र्याकमा ल्याउनको लागि जिम्मेवार पार्टीको हैसियतले नेपाली काङ्ग्रेसले खेल्नुपर्ने ठुलो भूमिका रहेको छ। त्यसै गरी आज जसरी हाम्रो पार्टी सभापति उपचारार्थ हुनुहुन्छ, म उहाँको स्वास्थ्य लाभको कामना गर्दै पार्टीको केन्द्र नेतृत्वमाथि, पार्टीको विभिन्न सम्पदाहरूमाथि, पार्टी केन्द्रीय कार्यालयमाथि र विशेषतः पार्टी सभापतिको घरमा जुन साङ्घातिक हमला गर्यो, आलुचर गरियो र देशमा एक किसिमको सुरक्षा शून्यताको अवस्थामा देश रहेको छ। आज देशको अवस्था, सुरक्षा अवस्था अत्यन्त जीर्ण अवस्थामा रहेको छ। यो अवस्थामा हामीले भन्ने हो भने वास्तवमा नागरिकहरूले प्रश्न गरिरहेका छन्, जुन सोसियल कन्ट्र्याक्ट थ्योरी अन्तर्गत नागरिकहरूले केही अधिकारहरूलाई राज्यलाई दिएको हुन्छ र राज्यले व्यक्तिको लाइफ, लिबर्टी र प्रोपर्टीको अधिकारलाई अक्षुण्ण राख्नुपर्दछ। त्यसतर्फ नेपाली राज्य, नेपाल राज्य चुकेको भन्ने कुरा जुन महसुस भइरहेको छ, यो अवस्थामा आउन गइरहेको निर्वाचनमा राजनैतिक दलहरूलाई निर्वाचन उन्मुख हुँदै नेपाली कङ्ग्रेसले संविधानलाई ट्र्याकमा ल्याउन र देशको निकास दिनको लागि विशेषतः जेनजी आन्दोलनमा हामीले देखाएका छौँ जेनजी आन्दोलनका पनि केही असल पक्षहरू छन्। नेपालमा पहिलोचोटि जेनजी आन्दोलनले एउटा मुद्दा उठाएको छ, एउटा सन्देश के दिएको छ भने नवयुवाहरू देशको लागि, भ्रष्टाचार विरुद्धमा, सुशासनको लागि र विशेष त भन्ने हो भने नवयुवाहरूले पोलिटिकल सोसलाइजेसनको प्रोसेसमा आफूलाई उपस्थित गराएका छन्। तर नवयुवाहरूको त्यो असल नियतमा आवरणमा रहेर जुन किसिमको साँठगाँठ भयो, जसरी व्यवस्थालाई नै एक किसिमले हामीले बनाएका संरचनाहरू राजनीतिक गर्न खोजियो, शक्ति सन्तुलनको आधारमा रहेको व्यवस्थापिका संसद, त्यसै गरी कार्यपालिका र पछिल्लो क्रममा जेनजी नाममा जसरी सर्वोच्च अदालत जलायो, यी कुराहरूले के देखाएको छ भने हाम्रो राष्ट्रियता, हाम्रो डेमोक्रेसी खतरामा परेको छ। यो।
अधिवेशनको नाउँमा आफू नेतृत्वमा पुग्नको लागि सामाजिक सञ्जाल मार्फत, सामाजिक अभियन्ताहरू मार्फत चाँडैभन्दा चाँडै नेतृत्वमा स्थापित हुन खोज्नुभएको म चाहिँ व्यक्तिगत रूपमा अलमलमा परिरहेको अवस्था छ। सामाजिक सञ्जाल प्रयोग गरेर पार्टीको अधिवेशन गराउँछु भनेर लाग्नु भएको छ भने ती सामाजिक सञ्जालवालाले पार्टीको अधिवेशन गराउँदैनन्, यो मेरो ठोकुवा हो। पार्टीको अधिवेशन सुरु गर्नको लागि क्रियाशील सदस्यताबाट सुरु हुनुपर्छ जस्तो मलाई लाग्छ र पार्टीको विधानमा पनि त्यही छ। पार्टीको क्रियाशील सदस्यता नवीकरण म दुईटा महामन्त्रीकै जिल्लामा, ओडामा, क्षेत्रमा कहाँसम्म पुगेको छ यही मञ्चबाट म जानकारी लिन चाहन्छु। पार्टीको नयाँ क्रियाशील सदस्यताहरू अझ जेएनजी पुस्तालाई पनि समेट्ने ढङ्गले अगाडि बढ्नुपर्छ भनिरहनु भएको छ। जेएनजी पुस्तालाई क्रियाशील सदस्यता कहिलेसम्म बाँड्नुहुन्छ? जेएनजी पुस्ताको नाउँमा रात दिन साथीहरूको वक्तव्य हेरियो, पार्टीका श्रद्धेय सभापतिले पिटिँदै गर्दा, पार्टीका नेताहरूका घर जल्दै गर्दा बिहानदेखि बेलुकासम्म जेएनजी पुस्ता, जेएनजी पुस्ता, जेएनजी पुस्ता, जेएनजी पुस्ताकै महामन्त्री हो भने मेरो यसमा केही भनाइ छैन, सामाजिक सञ्जालमा सुरक्षित छ। त्यस कारणले अब यो भ्रम पालेर, भ्रम सिर्जना गरेर समयमै पार्टीको अधिवेशन हुनु पर्यो भनेर काहीँ कतै संसद पुनर्स्थापना भइहाल्यो भने प्रधानमन्त्री बन्ने खेल त खेलिरहेको छैन, मलाई कता कता शङ्का लागिरहेको छ। पार्टीको अधिवेशन मङ्सिरभित्रै हुनुपर्छ भन्दै गर्दा यी बार्गेनिङ भइरहेको छ। केन्द्रीय समिति पुसभित्र भए पनि हुन्छ, पुसमा नेपालमा अधिवेशन हुन सक्ने परिस्थिति छ। यति हेक्का पनि राख्न नसक्ने पार्टीको नेताहरू कुन आधारमा केन्द्रीय समितिमा बसेर छलफल गरिरहनु भएको छ? त्यसकारणले पार्टीमा विवेकता हराएको छ, पार्टीका नेताहरूमा विवेक हराइरहेको परिस्थिति छ। कार्यकर्तालाई मात्रै दोष लगाएर 40-40 पटक मैले जिल्ला कार्य समितिमा परिपत्र गरेको छु, क्रियाशील सदस्यता भएन त मैले के गरौँ? 40 पटक परिपत्र, म खरदार पनि होइन, म सुब्बा पनि होइन, म नेपाली काङ्ग्रेसको भक्तपुरको जिल्ला सभापति हो। मैले केन्द्रीयले परिपत्र गर्नुभन्दा 3 वर्ष अगाडि नै पार्टीको क्रियाशील सदस्यता नवीकरण गरिसकेको छु। मैले क्रियाशील सदस्यताको प्रमाणपत्र केन्द्रबाट नआउँदै गर्दा क्रियाशील सदस्यताको प्रमाणपत्र वितरण गरेको छु। धेरै पटक माग्दै गर्दा नयाँ क्रियाशील सदस्य बल्ल बल्ल प्राप्त गरेको छु, त्यो पनि वडा वडामा पठाएको छु, त्यो फिर्ता भएर जिल्लासम्म आइसकेको छैन। त्यस कारणले भ्रम सिर्जना गरेर पार्टी कब्जा गर्छु भनेर पार्टीभित्रका नेताहरूलाई गाली गलौज गरेर पार्टीभित्र 7 भाइ 10 भाइ 11 भाइ भनेर बाँकी दुईटा नेता अझै एकजना थपिनु भएको छ क्यारे। 5 करोड 5 लाख निःशुल्क उपचार दिने, कतिलाई निःशुल्क अस्पताल दिने, कतिवटा अस्पताल खोल्ने, कतिवटा किडनी ट्रान्सप्लान्ट लगाउने, कहाँसम्म पुगिरहेको छ त्यसको हिसाब किताब पनि अधिवेशनमा खोज्नुपर्ने परिस्थिति छ। हामीले नजिकबाट निहालेका छौँ। नेता भनेका तिनजना मात्रै, युवा नेता भनेका तिनजना मात्रै होइन। मलाई काठमाडौँको अधिवेशनको झझल्को आउँछ। काठमाडौँको महानगरको अधिवेशन हुँदै गर्दा सायद नीलकृष्ण शाक्यसँग प्रगतिमान चुनाव लड्नुभएको थियो जस्तो लाग्छ। नीलकृष्ण कति उमेरका हुनुहुन्थ्यो र प्रगतिमान कति उमेरको हुनुहुन्थ्यो र साथीहरूले कुन पक्षमा, युवाको पक्षमा मतदान गर्नुभयो कि युवाको पक्षमा मतदान गर्नुभयो। त्यसकारण युवा भनेको एक दुईजना गिने चुनेको, काहीँ कतै कसैले लगानी गरिदिएको, पार्टीभित्रका काहीँ कतै ठुलो पदमा बसेका दुई चारजना युवा मात्रै हो भने अब पार्टी त्यो ढङ्गले चल्दैन। पार्टी सुदृढीकरण हुनु पर्यो, पार्टीभित्र सुदृढीकरण हुनु पर्यो, पार्टीभित्र शुद्धता चाहियो, पार्टीभित्र यो चाहियो, पार्टीभित्र त्यो चाहियो। पार्टीभित्रका नेता र औकात र हैसियत हेर्दा पार्टी कुन ढङ्गले चलेको छ, सुदृढीकरण पार्टीभित्रकै नेताबाट हुनुपर्ने परिस्थिति छ। म त घमण्डका साथ भन्न चाहन्छु, आफ्नो घर जोगाउन नसक्ने युवाहरूले, आफ्नो पार्टीको सभापतिको घर जोगाउन नसक्ने युवा नेतृत्वले, पार्टी केन्द्रीय कार्यालय जोगाउन नसक्ने युवाहरूले पार्टी जोगाउँछ भनेर मैले कल्पना गरेको छैन। म भक्तपुरको सभापति छु, म घमण्डका साथ भन्छु, भक्तपुरको पार्टी कार्यालय मात्रै होइन, भक्तपुरका सारा नेताहरूको घर मात्रै होइन। हामीले आन्दोलनकारीहरूलाई स्वागत पनि गर्यौँ, आन्दोलन शान्तिपूर्वक गर्न पाइन्छ पनि भन्यौँ, तर भक्तपुरका काङ्ग्रेसलाई सुरक्षित गर्ने, काङ्ग्रेसका नेताहरूलाई सुरक्षित गर्ने, काङ्ग्रेसको स्वयं माननीय छु, आफ्नो घर सुरक्षित गर्ने, पार्टी कार्यालय सुरक्षित गर्ने जिम्मेवारी लिएको काङ्ग्रेसको भक्तपुरको सभापतिले यो तागत राख्छ। भक्तपुरको काङ्ग्रेसले मात्र सम्पूर्ण ढङ्गले पार्टीमा नेतृत्वको लागि प्रस्तुत गर्न सक्छ। अरू बाँकी महामन्त्रीमा लडाउँला, त्यसमा केही आपत्ति छैन। हामी पनि काबिल छौँ, हामी पनि लायक छौँ काङ्ग्रेसको नेतृत्व गर्न, हामीले प्रमाणित गरिसकेको परिस्थिति छ। त्यस कारणले आज यो दबावमूलक कार्यक्रम नभइकन, उत्पादनमूलक कार्यक्रम हो भन्ने मलाई लाग्छ। यसले केही न केही उत्पादन गर्छ, पार्टीको महाधिवेशन पनि गर्छ, नेपाली काङ्ग्रेस सरकारमा भाग पनि लिन्छ, नेपाली काङ्ग्रेस वैकल्पिक बाटो पनि अवलम्बन गर्छ। भोलि संसद पुनर्स्थापना भइहाल्यो भने त्यहीँ पनि किन झगडा गर्नु, त्यो बारेमा आजै केन्द्रीय समितिमा त्यही पनि छलफल गरे हुन्छ। फलानाको नेतृत्वमा सरकारमा जाने, फलानु लगानी गरी गरी फलानुलाई प्रधानमन्त्री बनाउने, फलानुलाई सभापति बनाउने, यो लगानी कहाँबाट आइरहेको छ, कसले भित्राइरहेको छ, काहीँ कतै बालेन शाहको मार्फत त आइरहेको छैन, यतातिर पनि खबरदारी गर्नुपर्ने परिस्थिति छ। पार्टीभित्र अब दलालहरूको हाबी भइरहेको अवस्था छ, युवाको नाउँमा दलालीहरूको खेती चम्किरहेको परिस्थितिमा छ। त्यस कारणले म हार्दिकताका साथ यो कार्यक्रम दबावमूलक नभइकन उत्पादकमूलक हुनेछ भन्ने मैले विश्वास लिएको छु।